जस्तै नेपालबाट 20-25 लाख तिरेर, अहिले त 20-25 लाख पर्छ नि त नेपालदेखि पोर्चुगल आउनुलाई त। आफैले गऱ्यो भने त लाग्दैन, मेन पावर एजेन्ट अथवा कुनै कन्सल्टेन्सी जो कोहीबाट गऱ्यो भने 20-25 लाख चाहिँ लाग्दो रहेछ।
पक्र अँ
अस्ति भर्खर पनि एक दुईजनासँग कुरा भएको छ, 20-25 लाख तिरेर डाइरेक्ट आएको छ क्या यहाँ मेरो होइन। सो 20-25 लाख तिरेर आएर चाहिँ पोर्चुगलमा के त्यो कति वर्षमा रिटर्न गर्न सक्छ, के छ त्यसको चाहिँ भनिदिनुहोस् न। 20-25 लाख तिरेको ठिक छ पोर्चुगल आउनुलाई?
के अरे पोर्चुगल चाहिँ आइपुगेको आबुधाबी दुबई के अरे युएईबाट हो। लगभग 5 वर्ष त्यहाँ बसेँ। त्यसपछि अनि त्यहाँबाट म माल्टा आएँ, 10-15 दिन बसेँ त्यहाँ। त्यहाँबाट अनि डाइरेक्ट म यहाँ आएको 2022को जुलाईमा, जुनमा म पोर्चुगल आइपुगेको।
जुनमा। के अब अहिले त अब डाइरेक्ट पोर्चुगल त एकदमै गाह्रो छ नि, जहीँबाट अब दुबईबाट पनि गाह्रै छ होइन, साउदी, दुबई, कतार, झन् हामी फोरेनरहरूलाई, नेपालीहरूलाई भनौँ न, विशेष गरी नेपालीलाई एकदमै गाह्रो छ होइन।
एकदम नेपालीलाई तोकेरै हो नि। अँ अँ
दुबईबाट, अब दुबईबाट आउनु भएको नि त तपाईँ, दुबईबाट तपाईँले आफैले गरेर आउनु भएको हो कि माल्टा एजेन्सी समातेर आउनु भएको, यो पनि खोलाइदिनुहोस्। Hello everyone, welcome back to my YouTube channel. So आज चाहिँ मसँग मेरो साथी छ होइन। सो उहाँसँग चाहिँ मैले पहिला पनि भिडियो बनाएर हालिसकेको छु र तपाईँहरूले अगाडिको क्लिपहरू हेरेर पनि आज हाम्रो के कुरा हुनेछ भन्ने कुरा चाहिँ तपाईँहरूले थाहा पाइसक्नुभयो है। यो चाहिँ हामीले उहाँलाई अब मैले इन्ट्रोडक्सन गर्नुभन्दा अगाडि नै यो क्लिप बनाउँदैछु होइन। सो उहाँलाई चाहिँ आज पोर्चुगल कसरी आउनुभयो, पोर्चुगल आउनुलाई के के गर्नुभयो होइन, पोर्चुगलमा कति कमाइ छ, पोर्चुगलमा सुरुमा के काम गर्नुभयो, यो कुराहरू चाहिँ म उहाँलाई सोध्नेछु र हामी नेपालीहरूले पोर्चुगलमा के कस्तो कामहरू चाहिँ पाउन सकिन्छ यो विषयमा पनि म कुरा गर्नेछु। यदि तपाईँहरू पोर्चुगलभन्दा बाहिर होइन, युरोपियन कन्ट्रीमा हुनुहुन्छ अथवा गल्फ कन्ट्रीमा हुनुहुन्छ, साउदी, दुबई, कतार, मलेसिया जहाँ पनि हुनुहुन्छ अथवा नेपालमै हुनुहुन्छ होइन, विश्वको जहाँ बसेर हेर्दै हुनुहुन्छ, अब तपाईँहरू पोर्चुगलमा हामी नेपालीहरूको लाइफ कस्तो छ त्यो कुराहरू जान्नु चाहनुहुन्छ भने आज चाहिँ उहाँलाई म त्यो कुराहरू सोध्न जाँदैछु। र उहाँ चाहिँ यहाँ आउनुभएको 2.5 वर्ष भइसक्यो होइन, उहाँ र म सँगसँगै जस्तो आएको हो र उहाँको पहिलाको भिडियोहरू पनि मैले मेरो युट्युब च्यानलमा हालेको छु। यदि त्यो भिडियोहरू हेर्नु भएको छैन भने गएर हेर्न सक्नुहुन्छ, म डिस्क्रिप्सनमा लिङ्क राख्नेछु। अब ढिलो नगरिकन म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ तपाईँलाई मेरो युट्युब च्यानलमा।
नमस्ते नमस्ते, यता यता।
नमस्ते नमस्ते। सो अनि धेरै पछि हामी भेटेको छ होइन, हामी
अँ धेरै पछि, लगभग 1.5 वर्ष भयो होइन। पहिले त सँगै काम गरेको थियौँ, अनि त्यहाँबाट भाग्यवशले आज फेरि एउटै होटलमा फेरि पनि कन्टिन्यू काम गर्न हामी जाँदैछौँ।
सो हामी फेरि पनि एउटै होटलमा काम गर्ने मौका पाएको भएर चाहिँ आज यो भिडियो फेरि आउँदैछ। पहिला हामी एक वर्षसँगै काम गरेका थियौँ होइन। सो तपाईँको अब इन्ट्रोडक्सन यो भिडियोमा पनि भनिदिनुहोस् होइन, तपाईँको के कस्तो, तपाईँको नाम, तपाईँको घर सबै मजाले खोलाइदिनुहोस् हाम्रो भ्युवरहरूलाई।
ल, नाम विकास तामाङ होइन, वर्ष चाहिँ नभनौँ के अरे। नाम विकास तामाङ, घर नुवाकोट।
ठिक छ।
अब अनि म यहाँ चाहिँ के अरे पोर्चुगल चाहिँ आइपुगेको आबुधाबी दुबई के अरे युएईबाट हो। लगभग 5 वर्ष त्यहाँ बसेँ। त्यसपछि अनि त्यहाँबाट म माल्टा आएँ, 10-15 दिन बसेँ त्यहाँ। त्यहाँबाट अनि डाइरेक्ट म यहाँ आएको 2022को जुलाईमा, जुनमा म पोर्चुगल आइपुगेको।
जुनमा। ओके। अनि तपाईँले चाहिँ अब दुबईदेखि एप्लाई गर्नुभयो होइन, अब मेरो धेरैवटा सब्सक्राइबरहरू हुनुहुन्छ दुबईमा चाहिँ दुबईबाट चाहिँ कसरी एप्लाई गर्न सकिन्छ होइन, कुन कुन देश एप्लाई गर्न सकिन्छ त्यो कुराहरू सोध्छ मलाई होइन।
अँ
सो सोध्नुहुन्छ उहाँहरूले मलाई। सो तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ, जो चाहिँ दुबईमा बसेर अहिले यो भिडियो हेरिराख्नु भएको छ नि, उहाँहरूलाई चाहिँ कसरी एप्लाई गर्न सकिन्छ, के तरिका हुन्छ, यसो भनिदिनु।
तरिका अब त्यो बेलामा अलिक छुट्टै थियो होइन। पोर्चुगलमा के अरे डकुमेन्टहरू बन्थ्यो नि त, त्यही भएर प्रायः अब अरू जस्तै पोल्यान्ड, माल्टा अनि अरू थुप्रै अब युरोपियन कन्ट्रीमा आएर चाहिँ यहाँ पोर्चुगल आएर यहाँको डकुमेन्टहरू बनाउनलाई सजिलो थियो। तर आजको दिनमा चाहिँ त्यो सबै बन्द गरिदियो पोर्चुगिज गभर्मेन्टले, त्यही भएर अलिक गाह्रो छ। तर जुनसुकै अरू देशमा आए पनि अब काम राम्रो छ, कमाइ राम्रो छ भने त त्यही त हो नि, आखिरमा जहाँ गए नि कमाउने नै हो होइन।
जस्तै कि अब अहिले त अब डाइरेक्ट पोर्चुगल त एकदमै गाह्रो छ नि, जहीँबाट अब दुबईबाट पनि गाह्रै छ होइन, साउदी, दुबई, कतार, झन् हामी फोरेनरहरूलाई, नेपालीहरूलाई भनौँ न, विशेष गरी नेपालीलाई एकदमै गाह्रो छ होइन।
एकदम नेपालीलाई तोकेरै हो नि। अँ अँ
दुबईबाट, अब दुबईबाट आउनु भएको नि त तपाईँ, दुबईबाट तपाईँले आफैले गरेर आउनु भएको हो कि माल्टा एजेन्सी समातेर आउनु भएको, यो पनि खोलाइदिनुहोस्।
त्यो सम्बन्धमा त त्यो चाहिँ एकदम पर्सनल भयो होइन। भए पनि म
पर्सनल भए पनि आज एजेन्सी गर्नुभएको हो कि आफैले गर्नुभएको हो, तर एजेन्सीको नाम त खोलाउनु भनेको छैन नि त।
मोस्टली अब आफैले गरेको हो होइन। अनि त्यहाँबाट सुरुमा त अब डकुमेन्टेसनको प्रोसेसहरू लामै हुन्छ। अब आफूले आफूसँग अब डकुमेन्टहरू सबै हुनु पऱ्यो हातमा होइन। अब दुबई अब प्रायः जसो खाडी मुलुकमा बस्नेहरूको त अब पासपोर्ट हातमा हुँदैन नि त साथमा।
अनि अब सबै डकुमेन्टहरू कलेक्ट गरेर अब अनि त्यसपछि मैले अनि त्यहाँबाट के अरे माल्टामा भएको एउटा एजेन्सी पक्रेँ। त्यहाँबाट मेरो डकुमेन्टहरू सबमिट गरेँ। त्यहाँबाट अब बाँकी गर्नुपर्ने उनीहरूले गर्नुपर्ने काम गर्यो। त्यसपछि मैले भिएफएसमा के अरे अपोइन्टमेन्ट लिएर त्यसपछि फर्दर प्रोसेसहरू गरेँ।
जस्तै अब पोल्यान्ड सजिलो छ कि माल्टा सजिलो छ एप्लाई गर्नु चाहिँ?
माल्टा धेरै सजिलो थियो, तर आजको दिनमा चाहिँ के कस्तो छ मलाई थाहा छैन।
अह। उहुँ,
तर त्यतिखेर चाहिँ अब पोल्यान्डमा नि मान्छेहरू भक्का भक्काइरहेको थियो नि त।
उहुँ।
युक्रेन र रसियाको के अरे त्यो वार भर्खर सुरु हुँदै थियो।
वार अँ। उहुँ,
त्यो बेलामा अब त्यहाँ माल्टामा प्रायः जसो अब मेरै कम्पनीबाट हप्तैपछि मान्छेहरू आइरहेको हुन्थ्यो, गइरहेको हुन्थ्यो।
उहुँ,
त्यतिखेर माल्टामा चाहिँ एकदमै सजिलो थियो। अनि त्योभन्दा लगभग 2020-21तिर चाहिँ पोल्यान्डमा धेरै मान्छेहरू आइपुगे।
उहुँ।
अनि त्यहाँ 2022 यो कोभिडको ताकामा चाहिँ माल्टामा धेरै आइपुग्यो। अनि आजको दिनमा चाहिँ
ओ, अब अहिले यहाँ पोर्चुगलमा हुनुहुन्छ, ल ठिक छ।
नोसे।
अब त्यसको लागि चाहिँ म छुट्टै एउटा भिडियो बनाउने छु तपाईँहरूको लागि होइन। यदि तपाईँहरू दुबईबाट हेर्दै हुनुहुन्छ भने चाहिँ होइन, दुबईबाट, साउदीबाट, जता अब जस्तै गल्फ कन्ट्रीबाट हेर्दै हुनुहुन्छ भने त्यसको लागि चाहिँ म छुट्टै भिडियो बनाएर चाहिँ तपाईँहरूलाई कसरी एप्लाई गर्न सकिन्छ 2025मा, त्यसको लागि हामी छुट्टै भिडियो लिएर आउनेछौँ। उहाँ र म बसेर एजेन्सीहरूसँग कुरो गरेर हुन्छ कि आफैले वेबसाइटमा हेरेर हुन्छ कि हामीले जो चाहिँ अहिले आइरहेको छ त्यो मान्छेलाई समातेर हुन्छ कि होइन, त्यसको बारेमा हामी छुट्टै भिडियो बनाउनेछौँ। विशेष गरी आज चाहिँ उहाँको के कस्तो रह्यो यहाँको बसाइ र त्यही कुराहरू चाहिँ गर्नेछौँ। सँगसँगै मेरो पनि थप्दै जानेछौँ, किनभने हामी सँगसँगै बस्या हो पहिला एक वर्ष, त्यसपछि फेरि हामी 1.5 वर्ष समथिङ अहिले फेरि सँगै भएको छौँ।
सुन्नु।
त्यसपछि अब आज अब उहाँको यहाँ पोर्चुगलको लाइफ कस्तो भयो होइन, जो पोर्चुगलमा आइसकेपछि कसरी चाहिँ लाइफ बिताउनुपर्छ त्यो कुरा अझै सोध्नेछौँ। अब मजाले सोधिहालौँ न त होइन। सो अनि तपाईँ माल्टाबाट यहाँ पोर्चुगल आउनुभयो होइन, सबैभन्दा सुरुमा पोर्चुगल आइसकेपछि तपाईँले के काम गर्नुभयो यहाँ?
सुरुमा अब आइसकेपछि त त्यही हो, अनियोल होइन, नयाँ ठाउँ होइन, न भाषा जानिन्छ न मान्छे चिनिया छ होइन, कहाँ जाने के गर्ने भन्ने अन्यलतामा पऱ्यो। अनि त्यसपछि अब दुःख परिसकेपछि त सुरुमा खोज्ने नेपालीले नेपालीले नै हो।
यस।
अनि यहाँ त्यहाँबाट यताउतिबाट हामी अब लिस्बनमा छ, त्यहाँ नेपालीहरूको रेस्टुरेन्ट होटेलहरू छ। त्यसपछि आयो अनि त्यहाँबाट हामीले अब हेल्प माग्यो भनौँ न होइन। अनि त्यहाँबाट के गर्ने होला, अब हामीलाई त केही थाहा छैन, डकुमेन्ट कसो के गर्ने हो, हामी भर्खर आएको भन्नु थालेपछि उनीहरूले यति यति पैसा पर्छ, फलाना डकुमेन्ट बनाउनुपर्छ, अनि त्यसपछि मात्र काम पाउँछ भन्न थाल्नुभयो उहाँहरूले होइन। अब ठिकै छ नि त, अब जसरी नै अब डकुमेन्ट बन्छ भने त पैसा खर्च गरौँ नि त भन्ने हिसाबले पैसा खर्च गरियो, डकुमेन्ट बनायो। अनि उहाँहरूलाई नै बिन्ती गरेर ल हामीलाई कामको लागि गरिदिनु पऱ्यो हजुरहरूले उनीहरूलाई त थाहा थिएन हाम्रो क्वालिफिकेसन के हो, हामी पढेको छ कि छैन होइन, हामीले केमा काम गर्थ्यो, के काम आउँछ, केही थाहा छैन उनीहरूलाई। त्यो सोध्ने पनि होइन उनीहरूले होइन, एग्रिकल्चरमा गर्ने भए जाने हो भनेर भन्न थाल्यो।
हजुर।
अब हामी त अब बाँच्नै परेको छ होइन, काम चाहियो हामीलाई। अनि त्यसपछि हामी एग्रिकल्चरमा गइयो, हामी भन्नाले म एग्रिकल्चरमा गएँ।
ओके।
सुरुको एक्सपिरियन्स एग्रिकल्चर।
एग्रिकल्चर। अनि एग्रिकल्चरमा काम पाउनुको लागि चाहिँ कतिको गाह्रो थियो त्यतिखेर?
त्यतिखेर त त्यस्तो गाह्रो थिएन। हामी अब जुन जुलाईमा आइपुग्यो, सिजन लगभग मिड सिजन थियो।
हजुर।
म काम गरेको चाहिँ फुलको पातहरू टिप्ने होइन, दुःख चाहिँ लास्टै दुःख फुलको पातहरू टिप्नेमा हो। अनि त्यहाँबाट त्यही हो, सम्झिँदा।
सो फुलको पातहरू भन्नुभयो होइन। एग्रिकल्चरमा चाहिँ जस्तै कस्तो लाइफ थियो तपाईँको, बस्ने कस्तो थियो, खाना कस्तो थियो होइन? अब काम त तपाईँले भन्नुभयो फुलको काम, अब यहाँ अरू कामहरू हुन्छ, सुन्तला टिप्ने, जुनार टिप्ने अथवा स्याउ प्याक गर्ने टिप्ने, ऐसेलु यताउति छ, त्यो छुट्टै ठाउँमा छ। अब तपाईँले चाहिँ फुलको गर्नुभएको भन्नुभयो, फुल टिप्ने ठाउँमा चाहिँ तपाईँको बसाइ कस्तो थियो होइन, खाना कस्तो हुन्थ्यो बस, अनि त्यसपछि पुरै घर जङ्गलमा थियो कि त्यो एग्रिकल्चर गर्ने ठाउँ कि सिटी एरियातिर थियो?
बसाइ चाहिँ जङ्गल एरियामा थियो है, जङ्गल एरियामा थियो।
हजुर।
कन्टेनर त्यो ट्रकहरूको पछाडि कन्टेनर राखेर त्यो देखिरहेको हुन्छ नि रोडतिर, हो एक्ज्याक्ट त्यही कन्टेनरमा हामीलाई बस्न दिएको थियो।
कन्टेनरहरू।
अनि त्यहाँबाट जुलाईमा त एकदमै गर्मी हुन्छ नि त पोर्चुगलमा पनि, स्पेसली यो अल्गार्भ एरियामा। अनि त्यहाँबाट दिनभरि तातिएर अनि ड्युटीबाट आउनु पर्थ्यो। अनि त्यहाँबाट सुत्नै सकिँदैन थियो। त्यो माथि ढोका खोल्यो भने हावा छिर्ला कि भन्यो भने लामखुट्टे छिर्ने होइन, लामखुट्टेले टोकेर सुत्न नदिने, ढोका बन्द गऱ्यो भने त्यो गुम्सिएर होइन गाह्रो थियो, एकदमै गाह्रो थियो।
अँ अँ। एकदमै।
अनि खानाको विषयमा खाना चाहिँ अब सेयरिङ किचन थियो, त्यो पनि कन्टेनरमै हो, एकदमै फोहोर होइन, जता मिसम्यानेजमेन्ट केही छैन।
कति खाना?
अब यसले गरिहाल्छ नि, उसले गरिहाल्छ नि भन्ने खालको थियो क्या।
हो, भनेपछि तपाईँको एग्रिकल्चरमा चाहिँ तपाईँले काम गर्नुभएको ठाउँमा चाहिँ सुत्ने ठाउँ कन्टेनर, अनि सँगसँगै खाने ठाउँमा पनि त्यस्तै फोहोर।
कन्टेनर।
सो अनि त्यसपछि कति दिन जति तपाईँले एग्रिकल्चरमा काम गर्नुभयो र अर्को ठाउँमा चाहिँ कहाँ काम गर्नुभयो त्यसपछि?
एग्रिकल्चरमा लगभग 20 दिन काम गऱ्यो। अनि त्यहाँ काम गरिसकेपछि तिमीसँग भेट भयो होइन, हामी दुईजनाको भेट भइसकेपछि हामीले अनि त्यहाँबाट अब अनि त्यहाँ तिम्रो मेरो चिनाजान भयो। त्यसपछि अनि त्यहाँ के हो कस्तो हो, तिम्रो मेरो आइडिया सेयर भयो नि त, के यसमै काम गर्ने हो त भन्ने खालको हाम्रो कुरा भयो।
हजुर।
यस्तोमा त काम गऱ्यो भने त सकिन्न, तिहार च्याउनुभन्दा अगाडि नै घर पुगिन्छ भन्ने कुरा भयो। त्यसपछि हामीले अब सिबी बनाएर एप्लाई गरेर त्यो भनेको कुरा छुट्टै छ।
जे होस्, अब हामी सँगै भेट्यो एग्रिकल्चरमा, म पनि गएको हो। मैले मेरो प्राय भिडियोहरूमा तपाईँहरूलाई भनेको पनि छु, यदि तपाईँहरूले त्यो भिडियोहरू हेर्नु भएको छ भने तपाईँहरूले पक्कै पनि थाहा पाइहाल्नुहुन्छ म कसरी आएको छु यो बाटोसम्म यहाँसम्म भन्ने कुरा होइन। सो यदि तपाईँहरू आज फर्स्ट टाइम हाम्रो यो भिडियो हेर्दै हुनुहुन्छ, पहिलोचोटि मलाई देख्दै हुनुहुन्छ र उहाँलाई देख्दै हुनुहुन्छ मेरो साथीलाई होइन, सो हुनुहुन्छ भने चाहिँ अब हामी एउटै ठाउँमा काम गरेको थियो। अनि एग्रिकल्चरमा चाहिँ हामी एउटै ठाउँमा काम गरिसकेपछि चाहिँ म चाहिँ त्यहाँ गएको 15 दिन जति भइसकेपछि चाहिँ मेरो चाहिँ त्यहाँबाट काम छुट्यो सक्यो। अनि त्यसपछि चाहिँ अब नयाँ ठाउँमा एप्लाई गर्नुपर्छ, यहाँ बसेर त हुँदैन भन्ने सोच थियो। अनि त्यसपछि हामी एप्लाई गरेर अर्को ठाउँमा, त्यो कुराहरू अझै आउने नै छैन यसमै होइन। अब यो एपिसोडमा नआए पनि हामी अर्को एपिसोडमा लिएर आउनेछौँ।
हाल्ने नै छौँ।
सो अनि त्यसपछि तपाईँले एग्रिकल्चरमा काम गर्दाखेरि चाहिँ कति इन्कम भएको थियो, कस्तो के सिचुएसन भयो?
इन्कम त त्यहाँ मैले 20 दिन त्यत्तिकै फोकटमा काम गरेँ होइन, फोकटमा फुलको पात टिप्यो, मच्छर लामखुट्टेलाई रगत पनि खिलाइयो। अनि त्यहाँबाट नेपाली भएपछि अब फेरि त्यही त हो नि, हेप्ने नेपालीले नेपालीलाई नै हो सुरुमा त, फर्स्टमा त होइन।
सुरुमा फर्स्टमा।
काम गरियो। अनि त्यहाँबाट अब हामीले अब सिभी बुझाएर इन्टरभ्यू फिक्स भयो, इन्टरभ्यू पनि हामीले पास गऱ्यो। अनि त्यहाँबाट उनीहरूले अफर लेटर पनि पठायो। त्यसपछि हामी अब जानु पऱ्यो। अनि अब यहाँ एग्रिकल्चरमै बसेर हामीले के अरे रिजाइन दिएर डेट लिएर ती 15 दिन बस्छु 30 दिन बस्छु भनेर पर्खिनु भएन, किनकि यहाँ पर्ख्यो भने त उहाँ जागिर छुट्टिन्छ होइन। त्यो भएर हामी चाहिँ ल अब जे होला होला भनेर हामी गएको उतापट्टि यतापट्टि एग्रिकल्चरमा 20 दिन काम गरेको पैसै दिएन। अनि त्यहाँबाट तनाव त्यो छ होइन।
हजुर।
अब एक हिसाबले हेर्ने हो भने ठिकै छ, मैले काम पाएँ, अब नयाँ काम पाएँ, राम्रो काम पाएँ भनेर त्यहाँ कन्टिन्यू स्टार्ट गर्यो। तर यतापट्टि दुःख गरेको पैसै छैन।
तर यता चाहिँ
त्यो चाहिँ एकदमै नराम्रो हो क्या यहाँ पोर्चुगलमा होला होइन। मैले मात्र एक्सपिरियन्स गरेँ हो कि अरूले नि एक्सपिरियन्स गरेको छ।
यसमा चाहिँ अब तपाईँ बाहेक अरू मान्छेहरू पनि मैले धेरै भेट्यो होइन, म लिस्बन गयो, धेरैले चाहिँ जस्तै एग्रिकल्चर फिल्डमा काम गर्दा गर्दा चाहिँ मान्छेलाई हुन्छ नि एकदमै एग्रिकल्चर भनेको जहाँ पनि गाह्रो त गाह्रै हुन्छ होइन। सो अनि त्यो कामबाट चाहिँ गर्दा गर्दा अरू ठाउँमा जस्तै होटेलहरूमा अथवा अरू राम्रो पोजिसनमा काम पाउँछ भने मान्छेले आफ्नो काम गरेको सेलरी चाहिँ माया मारेर गएको चाहिँ धेरै छ यहाँ पोर्चुगलमा होइन।
त्यही त,
यो विषयमा हामी अर्को भिडियो अझै पनि लिएर आउनेछौँ। र अनि त्यो भनेपछि तपाईँले एग्रिकल्चरमा तपाईँले 20 दिन फोकटमा काम गर्नुभयो, त्यसपछि तपाईँले होटेलमा एप्लाई गर्दाखेरि चाहिँ तपाईँको पहिला एक्सपिरियन्स थियो कि तपाईँले कसरी गर्नुभयो होटेलमा, तपाईँले कस्तो हिसाबले चाहिँ काम पाउनुभयो?
20 दिन फोकटा काम
सिभी त दिनु भन्नुभयो, दियो तपाईँले होइन, कस्तो खालको सिभी बनाएर दिनुभएको थियो होइन?
हो।
अनि सँगै पहिला होटेलमा काम गरेको अनुभव थियो तपाईँको?
होटेलमा एक्ज्याक्ट ठुलो होटेल चाहिँ होइन होइन, तर चेन रेस्टुरेन्ट टाइपकोमा चाहिँ मैले 3 वर्ष एज अ किचन हेल्पर काम गरेको थिएँ।
अहँ,
त्यसले नि मेबी हेल्प गर्यो होला होइन।
अहँ,
अनि प्लस अब 5 वर्ष म अबुधाबी युएमा नि बसेँ, त्योभन्दा 3 वर्षको एक्सपिरियन्स चाहिँ मेरो मलेसियाको होइन।
उहुँ, अहँ,
अनि तर त्योहरू सबै मैले सिभीमा उल्लेख गरेर मैले सबमिट गरेको थिएँ, त्यही अनुसारले रेस्पोन्स आयो।
उहुँ, उहुँ,
अनि उनीहरूले अब सुरुमा सोध्ने भनेको अब के के गर्छ के के हुन्छ भन्ने खालको, अब मैले त अब त्यही रटेर गएको थिएँ होइन, गुगलबाट हेरेर। त्यतिखेर त च्याटजिपिटी थिएन के अरे, गुगलमा हेरेँ अनि गएँ, जे जे क्वेसन सोध्यो मैले त्यही एन्सर दिएँ होइन।
अँ, उहुँ,
अनि त्यहाँबाट उनीहरूलाई मन पराएर नै अब राख्यो। त्यहाँबाट अब कन्टिन्यू सुरुमा मैले as a housekeeper housekeeping काम गरेँ होइन।
उहुँ, अहँ,
अब सुरुमा अब के अरे झाडु लगाउने काम गरेँ होइन, झाडु लगाउने अनि त्यहाँ टोइलेटहरू सफा गर्ने, कोरिडोरहरू सफा गर्ने।
अँ, अहँ,
अनि सुरुमा एकैचोटि डाइरेक्ट रुममा दिँदैन क्या, रुमहरू रुम बेड मिलाउने अनि त्यहाँबाट रुमहरू त्यो फिनिसिङ गर्ने दिँदैन। त्यही हो, एरियामा कोरिडोर सफा गर्ने, यताउति कामदेखि स्टार्ट गरेँ मैले।
उहुँ, हजुर। अनि तपाईँको भनेपछि हाउसकिपिङमा कुनै पनि एक्सपिरियन्स थिएन त्यतिखेर होइन?
हाउसकिपिङमा चाहिँ मलाई हाउसकिपिङ थाहा त थियो, सुनेको थिएँ, तर यसले यसमा चाहिँ के काम हुन्छ, के गर्नुपर्छ भन्ने खालको चाहिँ ज्ञान थिएन।
अँ अँ ओके, ठिक छ। अब यदि तपाईँहरू हाउसकिपिङमा काम गर्न चाहनुहुन्छ भने उहाँले भन्नु भइहाल्यो होइन, हाउसकिपिङमा पनि बिना एक्सपिरियन्स होइन पनि काम पाउँदो रहेछ। यो कुरा तपाईँले नोट गर्नु है एकदम, किनभने बिना एक्सपिरियन्स पनि होटेलमा हाउसकिपिङमा काम पाउने रहेछ। आजको यो भिडियो हेरेपछि तपाईँहरूले पक्कै पनि यो कुरा चाहिँ थाहा पाउनु भयो होइन।
थाहा पाउनु भयो।
सो अनि हाउसकिपिङमा काम गर्दाखेरि चाहिँ तपाईँले फर्स्ट होइन, फर्स्टचोटि हाउसकिपिङमा काम गरेको, अघि मैले एग्रिकल्चरको पनि तपाईँलाई मैले पैसाको बारेमा कुरा गरिहालेँ।
त्यहाँ
हाउसकिपिङमा चाहिँ तपाईँ अब एक्सपिरियन्स थिएन भन्नुभयो, तपाईँलाई सुरुमा जाँदाखेरि कति जति चाहिँ सेलरीहरूको अफर गरेको थियो होटेलले?
थिएन। होटेलले त्यतिखेर 2022मा चाहिँ गभर्मेन्टले तोकेको स्यालेरी चाहिँ
770, 707, 705 या
705 युरो थियो। अनि त्यही जस्तो गभर्मेन्टले तोकेको त्योभन्दा अलिक बढी दिएको थियो, 775
705 आयो कि 755 something?
something थियो, तर हामीलाई चाहिँ 775 जति दिएको थियो होइन।
775।
त्यसमा अनि त्यहाँबाट बस्नलाई दिन्छु हामी, अनि खानालाई कम्पनीले एक टाइम प्रोभाइड गर्छ, अनि त्यहाँबाट बाँकी चाहिँ अब आफ्नो खुसीले बनाएर खानु होला, किनकि होस्टेलमा पनि किचन थियो हाम्रो, सेयरिङ किचन, त्यस्तो दिएको थियो।
ओके, तपाईँहरू हाम्रो होटेल हेर्न चाहनुहुन्छ, हामीले काम गरेको त्यो होटेल अहिले त हामीले छोडिसक्यो होइन, त्यो होटेल हेर्न चाहनुहुन्छ, हामीले काम गरेको हेर्न चाहनुहुन्छ भने चाहिँ मैले मेरो रुमको भिडियो बनाएको छ, क्यामेराम्यान ऊ नै थियो त्यतिखेर होइन, हामी दुईजना सँगै थियो होइन, त्यो मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, हेर्न सक्नुहुन्छ हाम्रो बस्ने ठाउँ कस्तो थियो त्यहाँ होइन। खाना त सबै फ्री नै दिन्थ्यो। र हाउसकिपिङमा सुरुमा जाँदा पनि तपाईँको जस्तै होटेल लाइनमा तपाईँले यदि पोर्चुगिजको होटेल अथवा जर्मनीको कसको होटेल छ त्यस्तोमा तपाईँले एप्लाई गरेर जानुभयो भने बेसिक सेलरीभन्दा केही पैसा चाहिँ बढी दिने कम्पनीहरू यहाँ होटेलहरू कम्पनीहरू टन्नै छ है।
दिन्छ।
तपाईँहरूको एक्सपिरियन्स छैन भने त्यसमा पनि तपाईँले गर्न सक्नुहुन्छ है त। सो 775 पाउँथ्यो त्यतिखेर भनेपछि। अनि त्यसपछि उहाँले अब के के काम गर्यो अझै सोध्दै जानेछु। ओके, अनि तपाईँले हाउसकिपिङमा कति जति काम गर्नुभयो होइन, कति महिना काम गर्नुभयो, अनि अहिले केमा काम गर्दै हुनुहुन्छ यहाँ?
हाउसकिपिङमा लगभग कति 1.5-2 महिना गरेँ होला है मैले, 1.5-2 महिना गऱ्यो।
अँ
अनि त्यो अन्तरालमा म अब कोरिडोर सफा गर्थेँ नि त भनौँ न होइन, एरिया सफा गर्थेँ, जहाँ चाहिँ अब म्यानेजरहरू पास भइरहन्थ्यो, अनि हेलो हाई के छ कस्तो छ भन्ने कुराहरू अब भइरहन्थ्यो।
उम्, उहुँ,
अनि त्यही हिसाबले पनि अब उनीहरूले अब लौ न त यो मान्छे अलिकति अटेन्टिभ रहेछ, अलिकति एनर्जेटिक रहेछ, यसलाई एकचोटि अब वेटरमा राखौँ नि त, हामीलाई अब सिजन पनि एकदम चलिरहेछ होइन, के अरे गेस्टहरू पनि टन्नै छ, हामी स्टाफ पनि कम छ, यो मान्छेलाई एकचोटि चान्स दिउँ न त के गर्दो रहेछ भन्ने खालको उनीहरूको कुरा भएछ क्या अरे। अनि त्यहाँबाट मलाई बोलाएर चाहिँ 1.5-2 महिनापछि यदि तिमी इच्छुक छौ भने वेटरमा काम गर्छौ भने हामी वेटरमा तिमीलाई दिन्छु, अनि स्यालेरी पनि अलिकति इन्क्रिज हुन्छ, के छ तिम्रो विचार भनेर सोध्न थालेँ।
उहुँ,
अब मैले त अब म त त्यही त हो नि, अब दिन्छु अब गर्छु भने चाहिँ अभियसली होइन गरिदिन्छु। अनि त्यहाँबाट त्यसपछि म कति 2-3 महिना पनि वेटरमा पनि 2-3 महिना काम गऱ्यो।
अहँ,
अनि त्यसपछि त्यही अन्तरालमा किचनमा एउटा नेपाली दाइ हुनुहुन्थ्यो होइन, उहाँले भन्नुभयो, भाइ त तिमी त एकदम तडक पडक छ, किचनमा काम गर्ने हो, म छोडेर जाँदैछु, म छोडेर गइसकेपछि तिमी गर मेरो ठाउँमा भन्नु थाल्नुभयो।
उहुँ, अहँ,
अनि त्यहाँबाट हुन्छ नि त दाइ, तपाईँले रेकमेन्ड गरिदिनु भयो भने म किचनमा आउँछु, तपाईँले नि एक दुई कुराहरू मलाई सिकाइदिनु, म पनि अब इन्टरनेट त हो नि होइन, युट्युबमा अब फ्री इन्फर्मेसनहरू भइहाल्छ यस्तै किसिमको, अनि त्यहाँबाट म युट्युबतिर हेर्छु सिक्छु, म पहिले पनि गरेको थिएँ, अनि त्यहाँबाट यदि चान्स पाएँ भने म गरिदिन्छु भनेर भन्नु थालेँ।
अहँ, अहँ,
अनि उहाँले रेकमेन्ड गरिदिनु भयो। अनि मैले अनि त्यहाँबाट त्यो म्यानेजरहरूमा पनि अब डिसाइड हुनु पऱ्यो नि त, यो मान्छेले यो गर्न सक्छ सक्दैन।
अँ अँ
अनि उनीहरूले फेरि इन्टरभ्यू लिनुभयो, गरेको थियो थिएन भनेर क्वेसनहरू गर्नुभयो। मैले गरेको थिएँ, यदि अब चान्स दिनुहुन्छ भने ट्रायल दिन्छु, मन पऱ्यो भने राख्नु होला भने।
ओके, ठिक छ।
त्यसपछि किचनमा सर्यो।
अहिले फिलहाल चाहिँ केमा काम गरिरहनु भएको छ अहिले चाहिँ?
अहिले फिलहाल चाहिँ म अहिले त्यहाँ होटेल छोडेर होइन, अनि त्यहाँबाट मैले लगभग एक वर्ष जतिको किचनको एक्सपिरियन्स मैले कलेक्ट गरेँ, ग्यादर गरेँ।
उम्, उहुँ,
युरोपियन कुजिन, युरोपियन कुकिङको बारेमा सिस्टम कस्तो हुँदो रहेछ होइन, नेपाली कुकिङ इन्डियन कुकिङ भन्दा धेरै डिफ्रेन्ट फरक, हामीले खाने खालको खुवाइ धेरै नै फरक हुन्छ। त्यो अनुसारको बेसिक लेभलको नलेजहरू सिकिसकेपछि चाहिँ मैले अब यहाँ चाहिँ मैले अब अगाडि बढ्न अलिक गाह्रै हुन्छ। त्यही भएर म योभन्दा बरु अरू होटेलमा सरेर मैले जे जति जाने छँदैछ, त्योभन्दा नि बढी जान्नलाई चाहिँ अर्को होटेलमा जानुपर्छ भन्ने हिसाबले मैले सिभी एप्लाई गरेर अहिले चाहिँ अर्कै होटेलमा छु। अहिले चाहिँ एज अ कोमी सेफ होइन, के अरे टु मिसलिन स्टार रेस्टुरेन्ट होटेलमा काम गर्दैछु।
हजुर।
त्यही हो।
ओके, एकदम राम्रो है। यदि तपाईँहरू पनि पोर्चुगल आउनु भइसक्यो र पोर्चुगलमा बसेर यो भिडियो हेर्दै हुनुहुन्छ र तपाईँहरू आफ्नो फिल्ड बाइक छोडेर उहाँले मैले जस्तै एग्रिकल्चरमा काम गरिराख्नु भएको छ र बाहिर निस्किनु एकदम गाह्रो भइरहेको छ भने नडराउनु। होटेल लाइनमा काम मजाले पाउँछ, खोज्नुपर्छ। अहिले यो 2025 अहिले यो भिडियो बनाउँदाखेरि यो अब हाम्रो सिजन सुरु हुँदैछ अहिले होइन।
सो
सो तपाईँहरूले नि एप्लाई गर्नुहोस् र उहाँले जस्तै बिस्तारै बिस्तारै होटेलमा एकचोटि छिरिसकेपछि लेभल बढाउनु मजाले मिल्छ होइन, चान्स दिन्छ। त्यही भएर यस्तो चान्सहरू तपाईँहरूले नछोड्नु भन्छ है म चाहिँ।
त्यही हो।
सो उहाँले जस्तै होइन, किनभने सुरुमा म आउँदाखेरि मलाई पनि केही थाहा थिएन क्या, मैले होटेल लाइनमा केही काम गरेको थिएन क्या। अब तपाईँहरूलाई मैले कतिचोटि मेरो भिडियोहरूमा भनिसक्यो। सो तपाईँहरूले पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने त अभियसली थाहा हुँदैन तपाईँहरूलाई, त्यसको लागि कि पुरानो भिडियो हेर्नु पऱ्यो कि अब यही भिडियोमा म तपाईँहरूलाई मेरो पनि कुराहरू उहाँको सँगसँगै सेयर गर्नेछौँ होइन।
त्यही त, सेयर गर्नु पऱ्यो नि।
सो मलाई चाहिँ कस्तो लाग्छ भने मैले पाएको दुःख चाहिँ तपाईँहरूले नपायोस् र मैले थाहा पाएको कुराहरू तपाईँहरूलाई सेयर गर्न पायोस् र तपाईँहरूको कुरा चाहिँ मैले पनि थाहा पायोस्, त्यसको लागि चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला र सँगसँगै उहाँको एक्सपिरियन्सहरू हामी अझै सुन्नेछौँ। र तपाईँलाई अब तपाईँ दुबईदेखि आउनुभयो होइन, माल्टा आउनुभयो, अनि त्यसपछि यहाँ पोर्चुगल आउनुभयो, अब नेपाल त तपाईँ त्यहीँ हुर्केको उ गरेको होइन। नेपाल र दुबई अथवा दुबई र नेपाल भनौँ न, दुबई नेपाल र पोर्चुगलमा चाहिँ के फरक देख्नुहुन्छ तपाईँले? कस्तो तपाईँको नजरमा के छ, के कुरा चाहिँ एकदम मन पर्यो, के कुरा चाहिँ एकदम मन परेन?
अब मन पऱ्यो जन्मभूमि अब आफ्नो देश नेपाल भइहाल्यो होइन, अब त्यो त नमन पराउने कुरै भएन।
जस्तै कल्चरहरूमा जस्तै भयो, कस्तो के कुरामा चाहिँ दुःख लाग्छ, के कुरा चाहिँ तपाईँलाई मनपर्छ?
कल्चर अब दुःख म अब सुरुमा त अब नेपाल आफ्नै घर नगएको 8 वर्ष भइसक्यो होइन। दुःख लाग्ने कुरा त त्यही भयो, आफ्नो आमा आफ्नो फ्यामिलीहरूलाई नभेटेको होइन, धेरै लामो समय भइसक्यो।
हजुर।
अनि अब
अनि जस्तै दुबई र यहाँको, अनि जस्तै
अब दुबईमा 5 वर्ष बसेँ। दुबईमा चाहिँ एकदमै अब कामको हिसाबले हेर्ने हो भने म चाहिँ सेक्युरिटी गार्डमा काम गर्थेँ होइन। पिएसबिडी सेक्युरिटी गार्ड भन्थ्यो, एएसएसडी भन्छ कि अरे अहिले चाहिँ अबुधाबीमा होइन। त्योमा काम गर्थेँ, दिनको 12 घन्टा, हप्तामा छुट्टी छैन। घाम अब त्यही हो, गर्मी महिनामा 45 भन्दा माथि पुग्थ्यो होइन, डिग्री सेल्सियस 50भन्दा माथि। त्यस्तो घामलाई अब कसरी राम्रो भन्ने होइन। कुनै कुनै क्षणहरू त छ, स्यालेरी आउने क्षणहरू, पैसा आउने बेला चाहिँ राम्रै ठिकै लाग्थ्यो, तर बाँकी समय चाहिँ त्यहाँ चाहिँ रोबोटको जिन्दगी क्या, 12 घन्टा जाने आउने सुत्ने खाने जाने आउने सुत्ने त्यतिकै कन्टिन्यू।
ओ।
तर यहाँ पोर्चुगलमा यो यहाँ आइसकेपछि चाहिँ एकदम टोटल्ली डिफ्रेन्ट। यहाँ चाहिँ लगभग फ्यामिलीमा परिवार मात्र नभएर हो, नत्र त नेपालै जस्तो लाग्छ क्या, किनकि आफ्नो काम गऱ्यो आयो बिन्दास हिँड्यो खायो, अनि त्यहाँबाट आफूलाई के गर्नु मन छ गऱ्यो। फ्यामिलीको मात्र कमी हो, तर आफ्नो पर्सनल्ली आफू खुसी हुनलाई खुसी बस्नलाई त यहाँ धेरै नै फ्रिडम छ क्या।
ओके। सो भनेपछि दुबईमा चाहिँ तपाईँको काम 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 मात्रै भयो, यहाँ चाहिँ तपाईँको जे होस् फ्रिडम अलिकति टाइम पनि पाइयो तपाईँलाई, जे होस् फ्यामिली बाहेक चाहिँ अरू कुरामा सबै ठिक छ।
काम।
अनि जस्तै अर्को कुरा चाहिँ जस्तै तपाईँलाई पोर्चुगलमा मन नपर्ने कुरा चाहिँ के हो? मन नपर्ने अहिले यहाँ आएर अब तपाईँ 2 वर्ष भयो होइन, सो अहिलेसम्मको अलिकति मनमा चित्त नबुझेको कुरा चाहिँ के हो?
मनमा चित्त टिआरसी आएको छैन नि त।
टिआरसी आएर हाँस उठ्छ है बेला बेलामा सोच्दाखेरि मलाई नै यति इरिटेट लाग्छ कि एकदम सोलो है।
3 वर्ष हुन लागिसक्यो, 3 वर्ष हुन लागिसक्यो। मेन त टिआरसी छैन।
अहिले अब बोल्दाखेरि हाँसिरहेछ हामीहरू होइन। म नि यहाँको 2.5 वर्ष भयो, उहाँ त अझ 9 वर्ष भइसक्यो दुबईदेखि डाइरेक्ट आएर जानु पाएको छैन टिआरसीको कारणले गर्दा। अब गएपछि फेरि मेन पावर खोज्नै पऱ्यो यहाँ आउनुलाई, 20-25 लाख लागिहाल्छ, त्यही पनि टाइम लाग्छ होइन।
त्यही त लागिहाल्छ अनि
सो त्यो चाहिँ एकदमै मन नपर्ने कुरा चाहिँ मलाई पनि त्यो हो होइन।
त्यही हो।
सो टिआरसी चाहिँ एकदमै लेट छ, सोचे जस्तो छैन अरू देशबाट आउनेहरूलाई, अब डाइरेक्ट यहीँ आउनेहरूको त हुन्छ होइन। सो एकदमै गाह्रो छ, यो चाहिँ एकदम दुःख लाग्ने कुरा चाहिँ यसमा छ है साथीहरू है।
टिआरसी।
पोर्चुगलमा गभर्मेन्टको रुल्सहरूको चाहिँ अब फास्ट छैन क्या, एकदम स्लो छ।
एकदम सुस्त।
अब रुल्स चाहिँ एकदम स्ट्रिक्ट छ, तर एकदम फोरेनर हामी इन्डियन, पाकिस्तान, बङ्गाली जोसुकै होस्, टिआरसी एकदम ठप्प छ यहाँ।
हाम्रो
अहिले आइमा आएको छ, त्यसले पनि अब बिस्तारै उ गर्दैछ, ठिकै छ। अनि अहिले अब किचनमा काम गर्दै हुनुहुन्छ तपाईँ होइन?
अँ अँ
सो किचनमा चाहिँ अब तपाईँ यहाँ 2 वर्ष पनि भयो आउनु भएको होइन?
उम्,
अब यो किचनको कुरा भन्दा नि यसमै म अर्को कुरा जोड्न चाहेँ तपाईँलाई होइन?
उहुँ,
जस्तै नेपालबाट 20-25 लाख तिरेर, अहिले त 20-25 लाख पर्छ नि त नेपालदेखि पोर्चुगल आउनुलाई त, आफैले गऱ्यो भने त लाग्दैन, मेन पावर एजेन्ट अथवा कुनै कन्सल्टेन्सी जो कोहीबाट गऱ्यो भने 20-25 लाख चाहिँ लाग्दो रहेछ।
पक्र अँ अँ
अस्ति भर्खर पनि एक दुईजनासँग कुरा भएको छ, 20-25 लाख तिरेर डाइरेक्ट आएको छ क्या यहाँ मेरो होइन।
उम्।
सो 20-25 लाख तिरेर आएर चाहिँ पोर्चुगलमा के त्यो कति वर्षमा रिटर्न गर्न सक्छ, के छ त्यसको चाहिँ भनिदिनुहोस् न। 20-25 लाख तिरेको ठिक छ पोर्चुगल आउनुलाई?
अब फाइनल गोल के हो होइन? यदि अब पैसै कमाउने उद्देश्यले हो भने चाहिँ, त्यो पैसै कमाउने उद्देश्यले हो भने चाहिँ त्यो 25 लाख उठाउन गाह्रो र समय धेरै लाग्छ होइन।
लाइफ छ।
अब त्यो आफूमा पनि आफू आफ्नो क्षमतामा नि भर पर्छ, कस्तो खालको काम गर्ने हो, कस्तो खालको क्वालिफिकेसन छ होइन। अब इङ्ग्लिस मात्र, म त इङ्ग्लिसमा बबाल छु होइन, मास्टर डिग्री गरेको छु अथवा यताउति छु भनेर भन्दैमा भएन होइन। यो त अब पोर्चुगल हो नि त होइन, पोर्चुगिज आउनु पऱ्यो नि सुरुमा त होइन।
त्यो त अनि
बवाल नेपालमा बवाल होला तर यहाँ त बवाल हुँदैन होइन। अब त्यही माथि प्लस अनि अर्को कुरा अब यहाँ बेसिक स्यालेरी नि कम हुन्छ अरू युरोपियन कन्ट्रीको तुलनामा, अनि त्यो हिसाबले पनि 25 लाख उठाउन चाहिँ त्यही हो
कति जति के लाग्छ
कि अब आएर टिआरसी बनाएर अब त्यही टिआरसीले अर्को मान्छेलाई तानेर फेरि 25 लाख उठाउने भयो भने चाहिँ हो है।
भनेपछि कमाएर बेसिक स्यालेरीमा काम गरेर चाहिँ सकिँदैन। किन चाहिँ सकिँदैन?
सकिन्न।
कति छ यहाँको बेसिक स्यालेरी, खानु बस्नु कति छ?
अहिले 2024मा चाहिँ कति गभर्मेन्टले 870 होइन, 25,
2025मा चाहिँ अहिले 870 बेसिक बनाएको छ।
870 बेसिक बनाएको छ। अनि त्यहाँबाट अब कम्पनीले बस्न दियो भने अब ठिकै छ होइन, लक्कीली दियो भने ल राम्रै भयो। अनि कम्पनीले बस्न दियो अनि अलि 1-200 काट्यो भने पनि त्यो पनि अझ ठिकै भयो होइन। बाहिरै बस्छु भन्यो भने अब 300-400 त्यहीँ बाहिर गयो, अनि खानु पनि पऱ्यो होइन।
रुम रेन्ट।
अब दाल भात आलु मात्र खाएर त भएन क्या अरे, कहिले कसो मासु नि खानु मन लाग्छ, कहिले कसो अब विदेश आएपछि अब हुन्छ नि केएफसी सिएफसी हान्नु मन लाग्छ, त्यो हान्यो भने अब 200-300 गइहाल्यो। फोन इन्टरनेट चलाउनै पऱ्यो, मेट्रो कार्ड अथवा बस कार्ड बनाउनै पऱ्यो, अनि त्यहाँबाट त गयो त। अनि त्यहाँबाट त 870बाट त 200 रुपियाँ लास्टमा पकेटमा बस्छ। अनि त्यो 200ले 25 लाख कहिले पुऱ्याउने, अब क्यालकुलेटरमा आफूले हिसाब गर्नु होला।
सो भनेपछि 25 लाख तिरेर आएर चाहिँ काम छैन यहाँ, पैसै कमाउने हो भने चाहिँ।
पैसा कमाउने हो भने चाहिँ त्यस्तै हो, तर अरू उद्देश्यहरू छ
जस्तै अब अरू डकुमेन्टहरू, अरू उद्देश्य कुनै बिजनेस माइन्ड गरेर आउनुहुन्छ भने चाहिँ त्यो छुट्टै छ, तर काम गरेर चाहिँ
त्यसो 25 लाख भर्छु भन्नलाई चाहिँ त्यही हो।
कति जति वर्ष लाग्छ होला त?
अब महिनामा 200-300 जम्मा गरेर त कति नै हुन्छ र होइन, 15-30 हजार म वर्ष महिनाको लगभग 30,000 जति जम्मा गरेर त वर्षमा 3 लाख 3,60,000 हुन्छ। अनि कहिले अनि त्यो ब्याज पनि बढेर जान्छ 25 लाखको होइन।
जो चाहिँ ऋण गरेर 25 लाख तिरेर पोर्चुगल आउने सोचमा हुनुहुन्छ नि, एकदमै गाह्रो छ पोर्चुगलमा चाहिँ 25 लाख तिरेर चाहिँ नआउनु होला। अब अहिले त 8-9 लाख त नर्मली त लिन्छ नै रहेछ होइन।
अब मेन भनेको त अब कस्तो भन्दाखेरि अब एजेन्टहरूले सपना देखाइदिन्छ क्या होइन नेपालीहरूलाई।
अब
अब कहाँ जाँदैछौ, युरोप जाँदैछौ तिमी, यो देशमा गयो भने अरू देश यति देशमा जान मिल्छ, इटली भन्छ, लन्डन भन्छ, प्यारिस भन्छ होइन, जर्मनी भन्छ, डेनमार्क, नर्वेको सब ओहो। तर अनि कहाँ घुम्न जाए कि घुम्न आएको हो कि पैसा कमाउन आएको होइन। हामी आफै आफ्नै हाम्रै कुरो गरौँ न होइन। हामी अब यत्रो वर्ष भइसक्यो टिआरसी आइपुगेको छैन। यदि इनकेस भोलिको दिनमा टिआरसी आयो भने पनि ल हामी इटली नै जान्छौँ भने पनि त त्यही अनुसारको खर्च लाग्छ होइन। अनि त्यहाँ गएर बस्नु पऱ्यो, होटलमा बस्नु पऱ्यो, खानु पऱ्यो, अनि त त्यो एक दुईवटा फोटोको लागि के गयो भएर इटली होइन।
त्यो त हो।
त्यो
सो त्यस्तो छ होइन। जो चाहिँ अब उहाँले भन्नु खोजेको चाहिँ अब उहाँले मैले सोधेको क्वेसन चाहिँ 25 लाख तिरेर होइन, 20देखि 25 लाख तिरेर आउँदाखेरि के यहाँ तिर्नु सकिन्छ, हामीले त्यो वापस गर्न सकिन्छ, त्यो कमाउन सकिन्छ भन्ने कुरा हो।
उम्, उम्,
र त्यो सँगसँगै चाहिँ के आयो भने अब नेपालबाट त्यो जुन बेला तपाईँहरूले एप्लाई गर्दै हुनुहुन्छ, जस्तै उहाँले भने चाहिँ यो त युरोप कन्ट्री, अरू देशमा गएर काम गर्नु पाउँछ, ए जहाँ पनि जानु पाउँछ भन्छ नि, तर त्यो चाहिँ सपनै मात्र हो। यहाँ आएर अरू देशमा गएर काम गर्नु मिल्ने भएको भए यसरी भिडियो बनाउने फुर्सद पाउँदैन थियो मैले।
त्यही त नि।
म इटली जर्मनी कहाँ गएर काम गरेर हुन्थ्यो होला, किनभने त्यस्तो कुनै पनि अप्सन छैन। तपाईँ यहाँ आएपछि यहीँ मात्र काम गर्ने हो। यदि तपाईँले यहाँबाट अर्को ठाउँमा काम गरेको थाहा पायो भने तपाईँको जिन्दगी सक्यो, तपाईँको कार्ड पनि बन्दैन, तपाईँ डिपोर्ट हुन्छ कि के हुन्छ, त्यो चाहिँ एकदमै माइन्डमा राख्नु होला है साथीहरू। त्यो चाहिँ एकदम सही, यो चाहिँ एकदमै जेन्युन कुरा हामी तपाईँहरूलाई आज भन्दैछौँ होइन। सो अनि अब यो त भयो, अब यति तिरेर आउन चाहनु हुने भन्ने कुरा।
अँ, अँ,
अब जस्तै तपाईँ अब यहाँ हुनुहुन्छ, अब त्यो त बेसिक सेलरीमा काम गर्ने मान्छेहरू भयो होइन।
अँ, अँ, अँ,
जस्तै अब तपाईँले त अब धेरै अब 2 वर्षमा त अब धेरै ठाउँमा तपाईँले तपाईँको लक भनौँ कि तपाईँको अब आफ्नो सोचले गर्दाखेरि त्यस्तो भएको हो कि होइन, त्यो तपाईँको ठाउँमा छ।
उम्, उम्, त्यही त।
तर तपाईँले अहिले टु मिसलिन स्टारमा काम गर्नुहुन्छ भन्नुभएको छ होइन।
उम्,
अनि टु मिसलिन स्टारमा काम गर्दाखेरि यहाँको रेस्टुरेन्ट होटेल भनौँ न होइन, होटेलमा काम गर्दाखेरि चाहिँ तपाईँको कस्तो चाहिँ खालको एक्सपिरियन्सहरू छ अनि कति जति चाहिँ इन्कम हुन्छ र यस्तो ठाउँमा काम गर्न चाहिँ के कुराहरू चाहिँ सिक्नुपर्छ हामीले?
उम्, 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 एक्सपिरियन्स के कुरा, अब सर्वप्रथम त त्यही हो, अब कुलिनरी स्कुलमा पढेको मान्छेहरूको त एक्सपिरियन्स हुन्छ नि त होइन। अब यो के अरे हाम्रो पकाउने तरिका, हाम्रो किचनको हुन्छ नि सिस्टम, अनि त्यहाँबाट यो इन्डियन नेपाली भन्दा एकदम भास्ट डिफ्रेन्ट हुन्छ होइन। इभन इटालियन क्विजिनसँग नि एकदम डिफ्रेन्ट हुन्छ यो फ्रेन्च क्विजिन। अनि मोस्टली अब यो के अरे फाइन डाइनिङमा त अब फ्रेन्च क्विजिन नै के अरे इम्प्लिमेन्ट हुन्छ।
हजुर।
अनि अब त्योभन्दा अगाडि प्रायः मेरो कुनै एक्सपिरियन्स पनि थिएन, मलाई अब केही थाहा पनि थिएन। किचन त थाहा थियो, बस आगो हुन्छ, कटिङ बोर्ड हुन्छ, मासु सासु जे अर्डर गर्यो त्यही पकाएर दिने हो, अब के गाह्रो हुन्छ र भन्ने कुरा हुन्छ होइन। तर त्यहाँ गइसकेपछि यथार्थ त छुट्टै हुन्छ होइन। त्यहाँ सिस्टम हुन्छ, फलानाको सेक्सनमा फलानाले काम गर्ने, फलानाले अरू सेक्सनमा छुन नपाउने, अनि त्यहाँबाट एउटाले एउटा चिसो काम गरेपछि चिसोको चिसै अथवा तातो काममा गर्नेले तातोको तातै भन्ने हुन्थ्यो। मलाई चाहिँ त्यो कुरा कुनै ज्ञान थिएन होइन, मैले ट्रेनिङ पनि लिएको थिएन। अनि त्यही त्यहाँबाट मैले चान्स पाएर सिकेर यहाँ आउँदाखेरि चाहिँ मेरो आँखा चाहिँ खुल्यो क्या भनौँ न, यस्तो हुँदो रहेछ यो संसार भनेको, के अरे यो किचन यो अथवा फाइन डाइनिङको संसार चाहिँ छुट्टै हुँदो रहेछ भन्ने खालको फिल भयो। आफू लक्किली अब कसरी छिर्यो त्यो अब भगवान्ले जानु होइन, तर छुट्टै छ।
छुट्टै छ। जे होस् म गर्छु भन्ने मान्छेहरूलाई छ कि छैन होइन, गर्छु।
अभियसली छ नि। अब नेपालीहरू प्रायः अब विदेशमा अब किचनमै काम गरिरहेको हुन्छ होइन, सुसीमा अथवा मैले पनि धेरै देखिरहेको हुन्छ होइन, रेस्टुरेन्टहरूतिर काम गरिराख्नु भएको छ, कसैको राम्रै जब छ, कसैको राम्रै स्यालेरीहरू हुन्छ, गरी पनि राख्नु भइरहेको छ होइन, धेरै ठुल्ठुलो सेफहरू हुनुहुन्छ। तर अब जुन चाहिँ अब नयाँ मान्छेहरू हुन्छ नि त, अब यङ अथवा म अब चाहिँ यसमै म मेरो प्रोफेसन बनाउँछु, म सेफ बन्छु भन्ने खालको मान्छेहरू हुनुहुन्छ भने अभियसली अब आफूमा भित्रदेखि एउटा हुन्छ नि आगो बल्नु पऱ्यो कि म गर्छु केही सिक्छु भन्ने खालको हुनु पऱ्यो।
अब जस्तै किचनकै कुरा भयो, हामी नेपालीहरू धेरै जस्तो चाहिँ यहाँ आएपछि धेरै नेपालीहरू किचनमा काम गरिरहेको देख्छु म होइन। सो किचन लाइनमा सुसीहरूमा गरिरहेको हुन्छ। अब तपाईँले त अहिले अब टु मिसलिन स्टारमा तपाईँले गरिराख्नु भएको छ होइन। अब बाँकी अरू इन्डियन किचन हुन्छ, नेपाली किचनहरू छ, यहाँ हाम्रो नेपाली रेस्टुरेन्ट किचनहरू छ। तपाईँलाई चाहिँ यस्तो किचनहरूमा काम गर्दाखेरि चाहिँ बेसिक लेभलदेखि माथि अब पद बढ्दै गयो भने म्याक्सिमम् कति, अब म्याक्सिमम् त अब जति नै जान सक्छ, बेसिक चाहिँ अब जो चाहिँ नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ कतिसम्म चाहिँ कमाउनु सक्नुहुन्छ होला किचनमा चाहिँ कमाइको हिसाबले चाहिँ?
कमाइको अँ अँ अँ
जो पनि आए पनि कमाउनु आउने हो यहाँ होइन, अनि पछिको लाइफ पनि राम्रो होस् भनेर आउने हो युरोप कन्ट्री। जस्तै किचनमा चाहिँ काम गरेर चाहिँ पैसा कमाउनु पऱ्यो भने चाहिँ कति जति कमाइ होला सानो लेभलदेखि माथि लेभलसम्म जाँदाखेरि तपाईँको हिसाबले अब 2 वर्षको अनुभवमा देखेको कुराहरू?
अब सुरुमा त अब गभर्मेन्टले तोकेकै स्यालेरी दिने हो होइन। अहिलेको आजको दिनमा त 870 बेसिक होइन, त्यो दिन्छ सुरुमै। अनि त्यसपछि अब अब किचनभित्र थुप्रै खालको के अरे पदहरू हुन्छ होइन, हायरार्की हुन्छ हुन्छ नि, बटमदेखि लिएर टप हेड सेफ हुन्छ नि, एक्जिक्युटिभ, त्योसम्म त छुट्टै भयो।
अह अह
तर बेस लेभलमा भनेको 870 हो होइन।
उहुँ,
अनि 870बाट अब अरू रेस्टुरेन्ट होस्, होटेल होस्, केएफसी, यो चेन होटेल, फास्टफुड होटेलमा त्यही हो, 870 हो।
अह उहुँ,
तर बाँकी अब त्यहाँ पनि अब छुट्टै किसिमको हायरार्की सिस्टम हुन्छ होला, त्यही अनुसारको पद के अरे स्यालेरी इन्क्रिज हुन्छ होला। तर अहिले हाल मैले काम गरिरहेकोमा चाहिँ म पहिले जुन ठाउँमा पहिले गर्थेँ, पहिले पुरानो होटेलको हेरेर अहिले मलाई अलिकति राम्रो स्यालेरी पनि प्रोभाइड गरिरहेको छ होइन।
उहुँ, उहुँ,
प्लस अपर्च्युनिटी वाइज पनि मैले धेरै अपर्च्युनिटीहरू पाइरहेको छु, धेरै देशको मान्छेहरूसँग काम गरिरहेको छु होइन।
उहुँ,
अब त्यहाँ नेपालीहरू भनेको म र एकजना अर्को मात्र हुनुहुन्छ होइन।
उहुँ।
त्यही भएर त्यहाँ धेरै सिक्ने मौकाहरू पाइरहेको छु होइन। त्यही हो मेरो लागि त।
सो भनेपछि यसपालि चाहिँ तपाईँ पहिला चाहिँ ब्रेकफास्टमा गरिराख्नु भएको थियो भने को थियो भने चाहिँ अब चाहिँ भित्र अझै अर्को पोजिसनमा जाँदै हुनुहुन्छ भनेपछि एकदम।
ब्रेकफास्ट र लन्च सर्भिसमा थिएँ होइन। अँ, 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 किनकि मिसलेनमा चाहिँ अब दुईवटा सर्भिस हुन्छ, लन्च र डिनर मात्रै हुन्छ उनीहरूको चाहिँ। अनि प्रिपरेसनको प्रेपको टाइम चाहिँ लङ our हुन्छ कि, किनकि एकदमै फाइनेस्ट डिटेल दिनुपर्छ, फाइन डाइनिङ हो होइन।
उम्, उम्, अह
किनकि per plate per person, per plate र फेरि पर पर्सन नै तिनीहरूको अब 250देखि लिएर 300 युरोको चाहिँ प्राइस रेट हुन्छ होइन, एकजना मान्छे बसेर खाएको।
उम्, उहुँ।
त्यही भएर सबै कुरा चाहिँ टप नच अप सबै हुन्छ नि, 100% दिनुपर्छ क्या सर्भिसमा। त्यही भएर यो वर्षदेखि चाहिँ फुल सर्भिस।
फुल सर्भिसमा जाँदै हुनुहुन्छ।
पहिले चाहिँ अँ,
ल, एकदमै एकदमै राम्रो कुरा हो।
अँ,
अब यदि तपाईँहरू पनि किचनमा छिर्नुभयो भने चाहिँ उहाँले जस्तै प्रोग्रेसहरू गर्नु सक्नुहुन्छ, माथि माथि जान सक्नुहुन्छ होइन। नहुने होइन, यहाँ पनि धेरै कुराहरूमा छ। तपाईँ किचनमा पनि छ, तपाईँको वेटरमा पनि तपाईँहरूको आफ्नो पदहरू बढाउन सक्नुहुन्छ यहाँ होइन।
त्यही त,
सो सँगसँगै लाएर अब तपाईँहरू अब हाउसकिपिङमा पनि तपाईँहरू होइन म्यानेजरसम्म जान सक्नुहुन्छ। तपाईँहरूले यदि पोर्चुगिसहरू राम्रो गर्नुभयो होइन, नलेजहरू राम्रो छ भने तपाईँले गर्न सक्नुहुन्छ।
त्यही त,
या नसक्ने चाहिँ होइन छ, तर आफूले चाहिँ राम्रो काम देखाउनु पर्यो होइन।
अँ, पऱ्यो।
सो त्यस्तो भयो भने चाहिँ एकदम राम्रो छ।
अँ,
भनेपछि अब हामीले सेलरीको कुराहरू पनि कभर गऱ्यो होइन, सँगसँगै अब कुन देशदेखि आउनु भएको त्यो कुराहरू पनि सबै कुराहरू क्लियर गऱ्यौँ होइन यो पोडकास्टमा।
अँ,
र सँगसँगै हामीले अरू कुराहरू यहाँ अब उहाँले कति कमाइरहेको छ के छ त्यो पनि कुरा गऱ्यौँ होइन। सो अब उहाँ चाहिँ अब रुम रेन्टहरू के छ कस्तो छ त्यो कुरा अलिकति कभर गर्नु छ, त्यसको लागि अलिकति म उहाँसँग बुझ्छु होइन। र सँगसँगै खानामा कति जति खर्च हुन्छ त्यो पनि बुझ्छौँ हामी। अनि यो भिडियोलाई हामी अन्त्य अन्त्यमै गर्छौँ होइन, एकदमै लामो भइरहेछ।
अँ।
सो यहाँ खानुमा अनि बस्नुमा चाहिँ कति जति खर्च हुन्छ यहाँ पोर्चुगलमा एकदम विशेष?
पोर्चुगल मेरो पर्सनल एक्सपिरियन्स चाहिँ म चाहिँ अब अहिलेसम्म चाहिँ म बाहिर रुम लिएर बसेको भनेको त्यही एग्रिकल्चरमा हुँदाखेरि हो।
अँ। उहुँ,
त्यसपछि चाहिँ मलाई होटलले नै, मैले काम गरेको ठाउँतिर चाहिँ होटलले नै प्रोभाइड गरिरहेको थियो।
उहुँ,
लास्ट होटलमा चाहिँ कम्प्लिटली कम्पनीले नै कभर गरिरहेको थियो मेरो रुमको चाहिँ।
उहुँ, उहुँ,
अनि अहिले म बसिरहेको हालको होटलमा चाहिँ अलिकति लिन्छ होइन।
उहुँ,
यहाँ पनि अब के अरे रुम हेरेर पैसा लिन्छ।
उहुँ,
जस्तो कि अब पर्सनल म एक्लै बस्छु भने पर्सनल रुम लिनुभयो भने 300सम्म होइन, बेस लेभल 300।
उहुँ, उहुँ,
त्यहाँ चाहिँ तपाईँले रुम पाउनुहुन्छ होइन, रुम, बेड, बाथरुम, किचन चाहिँ हुँदैन।
उहुँ,
आफ्नो पर्सनल रुमको लागि चाहिँ 300। अनि म होइन अब रुममा अब लिभिङ रुम पनि लिन्छु, किचन पनि लिन्छु, स्विमिङ पुल पनि लिन्छु भन्नुभयो भने चाहिँ 600-700सम्म पुग्छ।
अहँ,
अनि खानाको हिसाबमा चाहिँ अहिले कम्पनीले दिइरहेछ, तर त्यो के अरे डिनर टाइममा चाहिँ होइन म आफैले खाने गरेको छु।
उहुँ, अहँ, अहँ,
अनि अहिले 2025मा चाहिँ, पहिले चाहिँ मैले धेरै अन्यथा खानेकुराहरू हुन्छ नि त्यो के अरे खाने खाने गर्थेँ, तर अहिले चाहिँ म आफ्नो हेल्थमा अनि अलिकति फिजिकलमा चाहिँ फोकस गरेको हुनाले चाहिँ खानेकुरा चाहिँ एकदमै स्ट्रिक्ट छु।
उहुँ, उहुँ।
त्यही भएर मेरो खाना खर्च चाहिँ अलिक महँगै छ।
सो भनेपछि कति जति जस्तो नर्मल खाना खायो भने चाहिँ यहाँ कति जति खर्च आउँछ होला महिनामा?
महिनामा मेरो हिसाबमा होइन, मेरो पर्सनल हिसाबमा 250 होला हो कि।
250मा चाहिँ कभर हो कि भन्ने हो?
अँ,
तपाईँको आफ्नै चाहिँ कति जान्छ?
मेरो त टन्नै, म त अब बिहान उठेर छवटा अन्डा खान्छु होइन, ओटमिल छवटा अन्डा खान्छु, अनि त्यहाँबाट म जिम जान्छु, अहिले त काम छैन, जिम जान्छु आउँछु।
उम्,
अनि त्यहाँबाट दिनको आधा किलो चिकन ब्रेस्ट लिएर आएर राखेको हुन्छ, 250 बिहान खान्छु अलिकति भातसँग, अनि प्रोटिन सेकहरू बनाउँछु, अनि मल्टिभिटामिनहरू यताउति। अनि फेरि बेलुका 2-3 घन्टापछि फेरि त्यो बाँकी बसेको चिकन ब्रेस्ट खान्छु। अनि राति सुत्नु अघि चाहिँ अनि दहीहरू खान्छु। अनि ड्याम्म हुन्छ नि, यो वर्ष चाहिँ अलि आफ्नो स्वास्थ्यलाई पनि ख्याल गरेर चाहिँ काम पनि गरौँ, आफ्नो शरीर पनि बनाऊँ भन्ने हिसाबले।
जस कति जति खर्च हुन्छ होला तपाईँको? 500 युरो, 400, 600, 600-700 युरो खर्च हुन्छ है।
मेरो 600-700 जान्छ।
र है त उहाँको फिटनेसको अहिले अब टिकटक खोल्नु भएको छ उहाँले, टिकटक छ फिलहाल भर्खरै नयाँ खोल्नु भएको छ उहाँले। र त्यो टिकटकमा चाहिँ उहाँले उहाँको टिकटकको लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। विकास तमाङ राख्नु भएको छ पक्कै पनि उहाँले नाम होइन, भर्खरै नयाँ खोल्नु भएको छ। र उहाँले चाहिँ किचनमा कसरी काम खोज्न सकिन्छ, किचनमा के कस्तो कामहरू गर्न सकिन्छ होइन, कस्तो कस्तो कामहरू चाहिँ हामीले गर्नुपर्छ। अब नेपालको किचन र यहाँको किचन अलिक फरक हुन्छ होइन। सो यहाँको किचनको बारेमा भन्ने भनेर चाहिँ उहाँले त्यो टिकटकलाई सुरु गरेको छ। र सँगसँगै बडी अब उहाँ चाहिँ अब फिटनेस क्लासहरू गइरहेछ, जिम गरिरहेछ भनौँ न एकदम सरल।
वेट कसरी घटाउने होइन,
वेट कसरी घटाउने, के कुराहरू खानेकुराहरू कस्तो खानुपर्छ वेट घटाउँदाखेरि, बडी बनाउनुको लागि के कस्तो खानाहरू खानुपर्छ भन्ने कुराहरू पनि उहाँले उहाँको त्यो टिकटकमा हाल्ने भन्नुभएको छ, हाल्दै पनि हुनुहुन्छ, तपाईँहरूले गएर चेक गर्न सक्नुहुन्छ है। र सँगसँगै उहाँले यहाँ होटेलहरूमा चाहिँ कसरी कामहरू खोज्न सकिन्छ, कस्तो खालको सिभीहरू बनाउनुपर्छ होटेल लाइनमा कामहरूको एप्लाई गर्दाखेरि होइन, के कस्तो कामहरू सिक्यो भने हामीले अलिकति चाँडो काम पाउन सक्छ होइन, यहाँ पोर्चुगलमा चान्सहरू पाउन सकिन्छ।
चान्स मिल्छ।
उहाँको आफ्नो एक्सपिरियन्सहरू पनि सेयर गर्ने भन्ने छ त्यो टिकटकमा होइन। सो उहाँको टिकटक पनि तपाईँहरूले एकचोटि चेक गर्नुहोला, फलो गर्नुहोला गएर होइन। सो म उहाँको टिकटकको यता स्क्रिनसट र सँगसँगै डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु, तपाईँहरू एकचोटि
0 फलोवर्स है।
अहिले भर्खरै सुरु गरे हो, अब फलो गर्नुहोस्, बिस्तारै हुन्छ। तर एकदमै उहाँले हेर्नुहोस्, यहाँ पोर्चुगलको बेसिक सेलरी कति छ तपाईँको, 870 हुँदैछ, यो भयो भनौँ न यो 2025देखि होइन, 870। तपाईँको ट्याक्स काटेर पाउने भनेको हामीले सेलरी भनेको 776 मात्रै पाउने हो यदि ट्याक्स काटेर हामी बेसिकमा काम गऱ्यो भने। तर उहाँको त अहिले पहिला वर्षकै उहाँको तपाईँहरूले सेलरी पक्कै पनि थाहा पाइसक्नुभयो यो उसमा भिडियोमै हेरेर होइन। सो 1560 छ क्या। सो 1560 भनेको not a joke नि होइन। सो यति कमाउनु धेरै गाह्रो छ होइन। सो किचनमा गएर 2 वर्षभित्र यसरी कमाउने भने धेरै राम्रो हो नि त। सो उहाँबाट धेरै कुराहरू तपाईँले थाहा पाउन सक्नुहुन्छ, त्यही भएर टिकटकमा फलो गरिराख्नु होला, उहाँले भिडियोहरू बनाउने छ र उहाँले भनेको अनुसार तपाईँले गर्नुभयो भने पक्कै पनि तपाईँहरूको पनि भाग्य खोल्छ कि होइन, न केही आइडिया होइन। सो अनि तपाईँहरूको केही कुराहरू छ भने कमेन्ट गर्नु होला होइन, हामी साथै अरू अरू भिडियोहरू लिएर आउनेछौँ अझै।
त्यही त।
सो आजको भिडियो हामीले एकदमै लङ बनायो होइन, एकदमै खुसी लाग्यो, हामीले धेरै कुराहरू हाम्रो होइन सेयर गर्नु पायो तपाईँहरूको माझमा होइन।
सेयरिङ।
तपाईँहरूले अब अन्तिमसम्म भिडियो हेर्दै आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि साथै अब नयाँ अब तपाईँ के भन्नु चाहनुहुन्छ, हामी अन्तिम अन्तिममा आइसक्यो होइन, के भन्नु चाहनुहुन्छ हाम्रो सब्सक्राइबर मित्रहरूलाई, भ्युवर मित्रहरूलाई के भन्नु चाहनुहुन्छ, यहाँ पोर्चुगलमा के गर्न सकिन्छ?
त्यही हो, अब भिडियो सर्वप्रथम त भिडियो पुरै हेरिदिनु होला होइन। अनि भिडियोमा अब केही कुराहरू हुनसक्छ, तपाईँहरूले अब त्यो कुराहरूबाट सिक्न सक्नुहुन्छ होइन।
यदि अब तपाईँहरूलाई हामीले भनेको कुराहरू केही कुराहरू यस्तो चाहिँ होइन है भन्ने जस्तो लाग्छ भने कमेन्ट गर्नुहोला, हामी त्यो कुरामा हामी भन्नेछौँ होइन।
भने कमेन्ट गर्नु। अब सबैलाई एउटै खालको एक्सपिरियन्स सबैलाई एउटै खालको हुन्छ भन्ने नि हुँदैन होइन। आफआफ्नो भाग आफआफूले भोग्ने हो। अब तपाईँहरू पनि अब सर्च खोजीमा हुनुहुन्छ होइन, कसैले गर्दैला कि भनेर अन्यलमा हुन्छ नि त मान्छेहरू त। अब कसैसँग हेल्प माग्छ अनि कसैले त फेरि नराम्रो निर्देशन पनि दिन्छ नि त, नराम्रो डिरेक्सन दिन्छ, यो गर्दा यस्तो होला भन्ने नराम्रो नियतको मान्छेहरूलाई नराम्रो ऊ पनि दिन्छ क्या। त्यस्तोहरूबाट बच्नको लागि चाहिँ हाम्रो एक्सपिरियन्स हामीले भोगेको र हामीले गरेको अनि त्यहाँबाट चाहिँ एक्सपिरियन्स हामीले भन्ने हो, दिने हो। तपाईँहरूलाई के कस्तो लाग्छ?
भन्नुहोला, कमेन्ट गर्नुहोला होइन। साथै अब तपाईँहरूलाई मेरो टिकटक छ, फेसबुक पेज छ भन्ने कुराहरू थाहा छँदैछ। तपाईँहरूले टिकटकमा फलो गर्नुभयो अथवा उहाँलाई फलो गर्नुभयो भने हामी बेला बेलामा लाइभ पनि आइरहेको हुन्छ टिकटकमा। सो त्यतिखेर तपाईँहरूले पर्सनल हामीसँग कुरा गर्नु पनि सक्नुहुन्छ होइन।
कसो?
सो हाम्रो एक्सपिरियन्सहरू पनि सेयर गर्नु सकिन्छ तपाईँहरूसँग र तपाईँहरूको एक्सपिरियन्सहरू पनि हामीले थाहा पाउन सकिन्छ होइन। तपाईँहरूले जानेको बुझेको कुरा हामीसँग सेयर गर्न सक्नुहुन्छ, हामीले जानेको बुझेको कुराहरू तपाईँहरूसँग सेयर गर्न सक्नुहुन्छ। त्यही भएर उहाँको टिकटकलाई पनि फलो गर्नु होला होइन। सो मेरो त अब तपाईँहरूले फलो गर्नु भइसकेको छ भने धेरै धेरै धन्यवाद होइन। यदि गर्नु भएको छैन भने गएर गर्नु होला, हामी लाइभमा बसेर कुरा पनि गर्न सक्छौँ टिकटकमा।
अनि अनि विशेष गरी अब आउने दिनहरूमा हप्तामा अब एक दुईवटा भिडियोहरू यही अनुसारको यही रिलेटिभ हुन्छ नि, इन्फर्मेसन टाइपको खालको, अब हाम्रो यङ्स्टरहरूलाई अलिकति मोटिभेसन दिने खालको होइन। अब दुःखमा परिरहनु भइरहेछ होइन, अब डिप्रेसनमा परिरहनु भइरहेछ, स्ट्रेसमा हुनुहुन्छ, काम कसरी खोज्ने, कसरी गर्ने, के गर्ने, कता जाने, कसलाई भन्ने भन्ने खालको क्वेसनहरू चाहिँ को एन्सरहरू खोज्दै हुनुहुन्छ भने सके अब धेरै नभए नि अब 10देखि 15%सम्मको एन्सरको चाहिँ एन्सर सल्भ गर्ने चाहिँ हामीले गर्ने प्रयास गर्नेछु होइन। तपाईँहरूलाई अब दुःखमा परेको बेलामा एउटा साथी जस्तो, हामी आफ्नै साथी जस्तो मान्नु होला।
तपाईँहरूलाई अब हामीले भोगेको कुराहरू र हामीले थाहा भएको कुराहरू चाहिँ तपाईँहरूलाई मजाले सेयर गर्ने नै छौँ है, मजाले। त्यही भएर यदि तपाईँहरू अब हाम्रो भिडियो हेरेर अन्तिमसम्म आउनु भएको छ होइन, हाम्रो भिडियोहरूमा केही कुराहरू तपाईँहरूलाई चित्त बुझेको छैन भने त्यो पनि कमेन्ट गरेर भन्नु सक्नुहुन्छ होइन। किनभने हामीले त आफ्नो आफ्नो सेयर गर्दैछौँ के कस्तो छ, र उहाँ अब साथी हो मेरो होइन, साथी भने नि दाइ भने नि उहाँ हो, हामी सँगै हो होइन।
साथी हो।
सो हामीले अब चाहिँ हप्तामा एउटा अथवा दुईवटा भिडियो चाहिँ लिएर आउनेछौँ। त्यसको लागि चाहिँ यस्तै खालको अब अर्को भ्लगहरू छुट्टै त्यो हालि नै राख्नेछौँ, सँगै यस्तै पोडकास्टहरू सिस्टम अथवा इन्टरभ्यू जस्तो सिस्टमले हामीले एउटा भिडियोहरू लिएर आउने नै छौँ। यहाँ कसरी काम खोज्न सकिन्छ होइन, यहाँ अब कस्तो कस्तो कामहरू पाउँछ हामी नेपालीहरूले, त्यो विषयमा हामी भिडियोहरू लिएर आउने नै छौँ। त्यसको लागि चाहिँ तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला है। म चाहिँ त्यही भन्नु चाहेँ। अब अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ?
यति भन्दै Thank you,
Thank you. अन्तिममा चाहिँ
ए धन्यवाद।
धन्यवाद, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
त्यही हो।
फेरि हामी अर्को भिडियोहरू अर्को यस्तै बनाएर लिएर आउनेछौँ, त्यसको लागि चाहिँ कमेन्ट गर्नु होला है। सो फेरि पनि धेरै धेरै धन्यवाद, नमस्ते होइन, ल सो छुजुलाई
अनि लासो छुजुलापा के भन्छ भन्छ।
बाई बाई।